अब ठिक छैन ल, अब ठिक छैन।
किन राम्रो?
सुर छैन, सुर लागेन।
तपाईँले अघि किन ठिक छ भन्नुभयो त सर?
अघिको ठिक थियो, यो ठिक छैन।
सर तपाईँ एउटा गाउनुहोस्, तपाईँसँग म अर्को गाउँछु। अनि भन भने अनि म तपाईँले जे भन्नुहुन्छ जुन गाउनुहोस्। बाँचुन्जेलीलाई, बाँचुन्जेलीलाई।
त्यो पनि भएन। बाँचुन यस्तो छैन।
अरे सर तपाईँले गाएकै जस्तो गाउँछ त विद्यार्थीले, नत्र राम कृष्ण ढकाल जस्तै गाउने अरू आयो भने राम कृष्ण ढकाल किन? तपाईँको जस्तो मैले गाएँ भने म किन चाहियो? तपाईँ
तर त्यो सही गाउनु पर्यो नि भाइ। बाँचु यो सुर लागेन तिम्रो यसमा।
किन लागेन सर? अगाडि तपाईँलाई स्केल आउट भयो भने तपाईँले किन मसँग
10 years later.
दौडिएर आफै जित्न दौड जस्तो होइन, माग्नलाई साथ पनि आफ्नो कोही छैन।
गुरुले ओपन गर्नुभयो क्या आफ्नोमा, नो ओपन भइरहेछ।
माग्नलाई साथ पनि आफ्नो कोही छैन।
त्यो सफै ल्याएको छु तर टाइट भएको छ कि।
माथि स्वर ठुलो बनाउने भन्दा नि लुकाएर आफ्नो होइन आफ्नो कोही।
नेपाली तारामा जाँदाखेरि धेरै बेजती सकेको मान्छे, सायद नेपालमा मैले जति बेजती त सहेको छैन होला कसै कलाकारले पनि। तिमीलाई त घोक्राएर निकालिदिएको छ नि त, तिमी त हामीले त जेलतिर छौँ होला भनिरहेको। यो मान्छेले मलाई सिलेक्ट नगरेको पक बाटामा भेट्यो भने कुट्छु। उहाँलाई त्यो गीत गाउन लाउँदाखेरि
बाँचुन्जेलीलाई
उहाँलाई त्यो निकालेको क्षणको त्यो इख लिनको लागि त्यो त्यति बेला आफूले गाएको त्यहाँको स्वरहरू
भन्छ फुलेर
सुन्दाखेरि चाहिँ आफैलाई कता कता नसुनाउ जस्तो इरिटेट फुल हुन्छ। मलाई 10 तालीको लागि 10,000 गाली सहन परे पनि म सहन तयार छु।
ओ हारीले निखार ल्याउँछ मेरो जिन्दगी।
मुटु दरिलो नहुने मान्छे हो भने त त्यत्रो प्रचार प्रसार हुँदाखेरि घाँटीतिर डोरी लाएर खोलातिर हाम फालेर पनि गइसक्थ्यो होला, तर मैले चाहिँ जान सकिनँ। अनि ठ्याक्क नेपाली ताराको प्रचार त्यसरी आइदिने क्या, त्यस्तै भए त त्यति बेला मर्दिन्थ्यो पनि होला।
मुसुकै हाँसन माया यो हो नि तरिका।
अब वास्ता गर्दैनन्, अलिकति केही नराम्रो टाइटल राखेर राम्रो दिन खोजिरहेको हुन्छ मिडियाले पनि। मिडियालाई सराप्ने गाली गर्ने काम पनि नगरौँ। अब टाइटल मान्छेलाई अलिकति क्याची लागेन मान्छेले हेर्छ, सबैको राम्रो तारिफ गरेको त कसले चाहिँ खोलेर हेर्छ र? त्यस्तै हो।
त्यही त, स्वयं आफैले नै भन्नु त्यो टाइममा मेरो अलिकति मिस्टेक पनि भएको हो भनिराख्दाखेरि पनि गाली पनि आइरहेको छ होइन, गाली कुरा पनि अब आफ्नै
मिस्टेक त मिस्टेक हो नि। अब जसलाई पनि यस्तो लाग्छ क्या। अहिले तपाईँ अहिले पनि यति बेला पनि कुनै सोमा जानुहुन्छ, कुनै आफ्नै सोचेको काममा जानुहुन्छ, भनेको जस्तो भएन भने तपाईँ त्यहाँको जुन म्यानेजमेन्ट गर्ने कामवालाहरूलाई ए यिनीहरूको म्यानेजमेन्ट नराम्रो, यिनीहरूको जज गर्ने तरिका नराम्रो, यिनीहरूको केही पनि नराम्रो, मैले सबै राम्रो गरेको थिएँ नराम्रो भन्नुहुन्छ। तपाईँ एसएलसी दिन जानुहुन्छ, फेल हुनुहुन्छ, जज गर्नेले कापी राम्रो जाँचेन भन्नुहुन्छ। अहिले पनि त्यही भन्नुहुन्छ तपाईँहरू।
अडियन्सको लागि जाँदा
तपाईँले त के छुटाउनु भएको हुन्थ्यो र? जे जति गल्ती गर्छु म आफैले गर्छु, माफी पनि म आफैले माग्छु। यति धेरै बोलेँ, कसैलाई मैले बोलेको कुरा नराम्रो लागेको भए क्षमा गरिदिनु होला, माफ गरिदिनु होला। बोल्दाखेरि के के कुरा निक्लिन्छ, फ्याट्ट मुखबाट फुस्किहाल्छ। यो बोल्दा बोल्दै कहिले नराम्रो शब्द पनि प्रयोग भयो होला, त्यसको लागि पनि धेरै धेरै क्षमा चाहन्छु।